1:30 बजिसक्यो, 2 बजे ड्युटी जानु छ। भाइजी, तिमी मलाई गाउँको भन्छ। पोखराको सहर धेरै बिजी हुन्छ नि भाइ, तपाईँ बाहिर हुनुहुन्छ, त्यही भएर। मैले त्यो साइडको सेटिङै देखिनँ। अस्ति सेटिङ देखेको थिएँ मैले, होइन? आज मैले सेटिङ नै देख्दै देखिनँ, त्यही भएर त म यहाँ ट्राई गरिरहेको छु। सेटिङै आएन कता, त्यो लुक्यो कि के भएछ कुन्नि, थाहै भएन। अब मैले यसलाई के गर्ने भनेर फेरि युट्युबमै हेर्नुपर्छ होला। युट्युब त मेरो लागि बेस्ट युनिभर्सिटी हो नि त। It's best university YouTube. युट्युबरहरूले राम्रो राम्रो बनाउनुहुन्छ युट्युब। अनि भाइ, तपाईँ सन्चै हुनुहुन्छ? ए, मेरो कसैले चलाइदिएछ क्या हो? अनदर मोडरेटर के भनेको यो? Another moderator just handle this भने त यार, के हो? मेरो युट्युब त अरूले चलाइदिएन कतै। यो भनेको के हो, मैले बुझिनँ हौ। मेरो त टुङ्गो छैन नि दिदी। ए अँ, मेरो त टुङ्गो छैन नि दिदी, जति बेला नि लाइभ आउँछु मात्र। ठिकै छ त, रमाइलो, आउनु न लाइभमा, केही फरक पर्दैन। ब्लू दिने तपाईँलाई? मेरोमा नयाँ मान्छे कोही हुँदैन, छोडिदिनु ब्लू स्लु। मेरोमा खासै मान्छे आउँदैन नि भाइ। म त यत्तिकै रहरले यसो टाइम भएको बेला लाइभ बसिदिन्छु। अनि यतिकै लाइभ बस्यो भने नि, 1 घन्टा जति बस्यो भने नि, अनि 1 घन्टा वाच टाइम बढ्दो रहेछ क्या युट्युबमा। कोही कोही यसो आएर यसो हेर्छ नि, अनि त्यही भएर म चाहिँ लाइभ देखाइदिन्छु। किन रहेछ यसको सेटिङ बरु कहाँ जान्छ भाइ, मलाई थाहै भएन। अँ, त्यो बढ्दो रहेछ लाइभमा आएपछि। यसको सेटिङ बरु कहाँ छ भन्नुभयो तपाईँले? सेटिङ मैले देखिनँ। Where is my setting? At least 1 meter of video is meant to start. म फेरि गएर त्यो भाइलाई देख्नु भन्नु सोध्नु पऱ्यो मेरो साथीलाई। मेरो साथीलाई सोध्छु म एकचोटि गएर, अनि हुन्छ कि हुँदैन भन्छु म। एकचोटि गएर सोध्छु म साथीलाई, हुन्छ कि हुँदैन भन्छु म। कतै सेटिङ छ होला, छ न त। तलपट्टि फोटो राख्ने देखाएन मलाई। That is the problem for me. Hello, नमस्ते नमस्ते, को आउनुभयो? म्यासेज गर्नुहोस् हजुर। जानुभयो।